गत चैत 11 गतेदेखि लकडाउन सुरु भए यता देशैभरको जनजीवन प्रभावित छ र त्यसमा पनि शिक्षा क्षेत्र अझ बढी प्रभावित बनिरहेको छ। कोरोना महामारीको समयमा शिक्षालाई विद्यार्थीसँग जोड्ने र सिकाइ र पठन पाठनलाई विद्यार्थीहरूसँग जोड्ने उद्देश्यका साथ सरकारले गत असार 1 गतेदेखि दूर शिक्षा एवं भर्चुअल शिक्षालाई अगाडि बढाउने निर्णय गर्यो। तथापि यसले निरन्तरता पाउन सकेन। दूर शिक्षा भर्चुअल शिक्षाका लागि देशैभरमा प्रविधिजन्य सामग्री लगायत पठन पाठन सामग्रीहरूको पहुँच र उपलब्ध हुन नसकेको कारण यसले निरन्तरता पाउन सकेन। र आजको दिनमा पनि कोरोना महामारी सँगसँगै शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा शिक्षाविद सरोकारवालासँग निरन्तर छलफल भइरहेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चालु शैक्षिक वर्ष खेर जान नदिने बताइरहे पनि सो अनुसारको गतिविधि भने अगाडि बढ्न सकेको छैन। विशेष गरी पछिल्लो समय भदौदेखि पुनः सुरु हुने भनिएको दूर एवं भर्चुअल शिक्षादेखि कक्षा 11 र त्रिभुवन विश्वविद्यालयले लिने भनिएका परीक्षाहरू समेत सञ्चालन हुन सकेका छैनन्, जसका कारण देशभरका विभिन्न तहमा अध्ययन गर्ने 80 लाख भन्दा बढी विद्यार्थीहरूको शिक्षा एवं मनोविज्ञानमा असर पुगिरहेको छ। यी विविध विषयलाई मध्यनजर गर्दै पछिल्लो समय केही स्थानीय पालिकाहरूमा भने क्वारेन्टिन बनाइएका विद्यालयहरूलाई पुनः खाली गराउन थालिएको छ। सिन्धुली लगायत विभिन्न पालिकाहरूमा पनि क्वारेन्टिन बनाइएका विद्यालयहरू खाली गराउन थालिएको प्रतिनिधि सभाका सांसद गणेश कुमार पहाडीले जानकारी दिनुभयो।
शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ विद्यालयहरूमा चाहिँ क्वारेन्टाइनको रूपमा चाहिँ राख्ने काम गरिएको थियो बिरामीहरूलाई चाहिँ, खास गरिकन सङ्क्रमितहरूलाई। आज चाहिँ नेपाल सरकारले चाहिँ विद्यालयहरूमा नराख्ने भनिसकेपछि स्थानीय तहले अहिले विद्यालयहरूबाट हटाइरहेको अवस्था छ। त्यसो भएको हुनाले स्वास्थ्यको चाहिँ छुट्टै भवन बनाएर चाहिँ अब अहिले त्यसको पूर्वाधार गर्नेतर्फ चाहिँ स्थानीय तर्फहरू लागिरहेका छन् विभिन्न सामाजिक सङ्घ संस्थाहरू र हामी राजनीतिक कर्मीहरू, खास गरिकन चाहिँ हामी निर्वाचित जनप्रतिनिधिहरू पनि तिनी कामहरूलाई साथ दिइरहेका छौँ। अहिले सिन्धुलीकै सन्दर्भमा चाहिँ 50 शैय्याको चाहिँ आइसोलेसन भवन निर्माण कार्य अगाडि बढिरहेको छ र त्यो चाहिँ 30 दिनभित्र, एक महिनाभित्र सम्पन्न गर्ने गरी द्रुततर गतिमा निर्माण कार्य अगाडि बढिरहेको छ।
यो समयमा रेडियो, टेलिभिजन, अनलाइन वा अफलाइन सबै माध्यम प्रयोग गरेर शैक्षिक गतिविधिलाई सुचारू राख्न सकिने सरोकारवालाहरूले बताइरहेका छन्। त्यसो त देशैभरमा सूचना तथा प्रविधिको अभावका कारण पनि दूर एवं भर्चुअल शिक्षाले निरन्तरता पाउन नसकेको हो। यसका कारण सरकारले देशैभरका सञ्चार माध्यमहरूलाई जोड्न सक्नुपर्ने पहाडीको भनाइ छ। सरकार र स्थानीय सरकारले हरेक विद्यालयमा उच्च गतिको इन्टरनेट उपलब्ध गराइने बताएको छ, तर सबै विद्यालयमा इन्टरनेटको पहुँच छैन। यसर्थ कमसेकम टोल टोलमा, गाउँ गाउँमा भए पनि इन्टरनेटको उपलब्धता हुने गरी काम अघि बढ्नुपर्छ, अनि मात्रै विद्यार्थीहरूलाई पढाइ वा सिकाइसँग जोडिराख्न सम्भव हुन्छ।
र नेपाल सरकारले चाहिँ अब खास गरिकन चाहिँ सञ्चारको पूर्वाधार ग्रामीण क्षेत्रमा पुर्याउनको लागि यो समयमा विशेष योजनाका साथ जानुपर्छ। जस्तो हरेक विद्यालयमा चाहिँ हामीले उच्च गतिको चाहिँ नेट प्रयोग पुर्याउने भनेर चाहिँ नेपाल सरकारको नीति तथा कार्यक्रममा आइरहेको थियो। अब अहिले त्यो नभए पनि हामीले चाहिँ हरेक टोलमा, हरेक गाउँमा, हरेक टोलमा तपाईँको वडा कार्यालय टोलहरूमा चाहिँ हामीले चाहिँ त्यो खालको सुविधा हामीले अहिले पुर्याउन सक्यौँ भने त्यहीँ बसेर पनि तपाईँको गाउँघरका विद्यार्थीहरूले चाहिँ आफ्नो चाहिँ अब चाहिँ भर्चुअल रूपमा, अनलाइन रूपमा आफ्नो चाहिँ कक्षाहरू चाहिँ सञ्चालन गर्न सक्छन्, पढ्न सक्छन्। अब यसरी चाहिँ हामीले नयाँ ढङ्गले प्रविधिको प्रयोग गर्दै अहिलेको वर्तमानमा देखिएका समस्याहरूलाई चाहिँ, देखिएका चुनौतीहरूलाई सामना गर्नको लागि हामीले प्रविधिको प्रयोगतर्फ चाहिँ हामी अगाडि बढ्नुपर्ने देखिन्छ।
कोरोना महामारी र लकडाउनको समयमा घर घरैमा बसी अध्ययन अध्यापनका गतिविधिलाई सुचारू राख्न टेलिकम जस्ता इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले पनि विभिन्न प्याकेजहरू ल्याएको बताएका छन्। टेलिकमले ई शिक्षा र ह्याप्पी लर्निङ जस्ता प्याकेजहरू ल्याएको छ। यसको प्रयोगका लागि भने विद्यालय, क्याम्पस र विश्वविद्यालयहरूले नै सिफारिस गर्नुपर्नेछ। यसलाई landline phone, ADSL, optical fibre र मोबाइलबाट 3G र 4Gबाट प्रयोग गर्न सकिने नेपाल टेलिकमका प्रवक्ता राजेश जोशीले बताउनुभयो। यसमा 4 लाख विद्यार्थीहरू जोडिन पाउनेछन् भने यो एकदमै सस्तो पनि छ। 60,000 टेलिफोन तारहरूलाई अप्टिकल फाइबरमा लगिसकिएको र आगामी 3-4 वर्षभित्र 6 लाख तारलाई अप्टिकल फाइबरमा लाने ढंगबाट काम अघि बढिरहेको उहाँले जानकारी दिनुभयो। यस पश्चात भने घरबाटै अनलाइन पठन पाठन एवं वर्क फ्रम होमलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ।
ह्याप्पी लर्निङ प्याक र ई शिक्षा प्याकको लागि चाहिँ स्कुल विद्यालयहरूले, कलेज युनिभर्सिटीहरूले रिकमेन्ड गरेको हुनुपर्छ। र यो ह्याप्पी लर्निङ प्याक चाहिँ अहिले हालसालै आएर युनिभर्सिटी ग्रान्ट कमिसन UGC सँग हाम्रो MOU भएको छ नेपाल टेलिकमको, र देशभरिका सबै विश्वविद्यालयहरू, सबै आङ्गिक र सामुदायिक कलेजहरूले पनि, कलेजका विद्यार्थीहरूले पनि यो उपयोग गर्न सक्ने भएको छ अब, होइन। यो 3 दिन अगाडि मात्र हामीले अफर निकालेको हो। यसको एक्ज्याक्ट कस्तो रेस्पोन्स आइसकेको छ त हामीले अध्ययन गर्न, एनालिसिस गर्न बाँकी छ। तर जहाँसम्म लाग्छ यस्तो अवस्थामा, यस्तो अप्ठ्यारो अवस्थामा शिक्षा, अनलाइन शिक्षाको लागि पनि नेपाल टेलिकमको राम्रो कन्ट्रिब्युसन हुन्छ भन्ने हामीले आशा गरेका छौँ। 60,000 लाइनलाई चाहिँ, तारवाला टेलिफोनलाई चाहिँ अप्टिकल फाइबरमा लगिसक्यौँ, कन्भर्ट गरिसक्यौँ हालको मितिसम्ममा, र 6 लाख जति चाहिँ अप्टिकल फाइबरमा लाने काम चाहिँ हामीले अर्को 3-4 वर्षमा गर्छौँ भन्ने छ। यो भइसकेपछि चाहिँ राम्रो हुन्छ इन्टरनेट बेस्ड बिजनेसहरू अथवा वर्क फ्रम होम अनलाइन क्लासेसको लागि।
त्यसो त पछिल्लो समय सरकारले पनि उच्च शिक्षाका लागि विदेशमा अध्ययन गर्न चाहनेहरूका लागि वैदेशिक अध्ययन अनुमति पत्र NOC खुला गराएको छ, जसका कारण पनि अनलाइनमा शैक्षिक गतिविधि थप बढ्न सक्ने सम्भावना छ। यो अवस्थामा नेपाल टेलिकमले जस्तै अन्य सेवा प्रदायक कम्पनीहरूले पनि अनलाइन शिक्षा एवं अनलाइन गतिविधिका विषयमा चासो देखाइरहेका छन्। अनलाइनबाटै शैक्षिक गतिविधि लगायत अत्यावश्यक अन्य सबै गतिविधि सञ्चालन भइरहेको अवस्थामा इन्टरनेटको ब्यान्डविथको वृद्धि र यसको व्यवस्थापनका लागि सक्दो कसरत भइरहेको उनीहरूले बताएका छन्।
इन्टरनेट प्रविधिले गर्दाखेरि अनलाइन क्लासेसहरू भयो। आज मैले नै यहाँ कुरा गर्दाखेरि पनि हाम्रो म्यानेजमेन्ट मिटिङ भयो, हाम्रो इन्टर डिपार्टमेन्ट मिटिङ्सहरू सबै अनलाइन थ्रु नै हुन्छ होइन। सो त्यसले गर्दाखेरि हामीलाई एउटा टेवा चाहिँ पुर्याएको छ, हाम्रो बच्चाहरूको अनलाइन क्लासेसहरू हुन्छ। पहिला भनेको आजभन्दा कोरोना स्टार्ट गर्नुभन्दा अगाडि हामीलाई चाहिँ अनलाइन मिटिङ्सहरू पनि हुन्छ र कसरी गर्ने भन्ने कुराहरू हुन्थ्यो भने आजको दिनमा it has been very comfortable होइन। सो एभ्री टाइम हाम्रो म्यानेजमेन्ट मिटिङ हामी हप्तामा 3 चोटि गर्छौँ। त्यो 3 चोटि गर्दाखेरि पनि we are very comfortable. सकेसम्म हामीले हाम्रो पार्टबाट गर्नुपर्ने कुरा हामी गर्छौँ। अब कमी कमजोरी अभियसली हुन्छ, त्यसमा हामीले त्यो कमी कमजोरीलाई पनि ओभरकम गर्नलाई हाम्रो टिम, हाम्रो कम्पनी अगाडि नै छ र त्यो गर्दै गर्दै अब हामी कहाँसम्म हामी सर्भ गर्न सक्छौँ त्यसमा चाहिँ our 100%, 110% हामी दिन्छौँ भन्ने चाहिँ एउटा विश्वास चाहिँ सबैलाई दिन चाहन्छु।
नेपालको भौगोलिक अवस्थाले गर्दा पनि हामी दूर दराजसम्म सहज रूपमा पुग्न सक्दैनौँ होइन। आजको दिनमा हामीले पनि भनौँ न 70 एबोभ जिल्लाहरूमा हाम्रो सर्भिस छ, तर यहाँको भौगोलिक अवस्था, मौसमको कारण होइन, वायरलेसबाट चलाउँदा मौसमको कारण, अब जमिनबाट चलाउँदा भौगोलिक कारणले गर्दाखेरि पनि गाह्रो छ। त्यस सरकारको नीति नियमको कुराहरू पनि होला, त्यसले पनि कतिपय कुराहरूमा गाह्रो साह्रो बनाइरहेको कन्डिसन पनि छ। भर्खरै भनौँ न, अब सरकारले पनि यसमा इन्भेस्ट नगरेको छैन, सरकारले पनि राम्रो इन्भेस्ट गरिरहेछ। जस्तो हाम्रो पनि योभन्दा अगाडि एनटिएको प्रोजेक्ट हामीले जस्तो 2 नम्बर प्रदेशको 8वटा जिल्लाहरूमा हरेक वडाहरूमा, हरेक स्कुलहरूमा, हरेक गाउँहरूमा पुर्यायौँ। त्यस्तै अरू आइएसपीहरूले पनि आफ्नो सेक्टरमा गरिरहनु भएको छ होइन। त्यो हिसाबले गर्दाखेरि आजको दिनमा जसरी यसले गर्दाखेरि सबैलाई एउटा सचेत पनि के गरायो भने इन्टरनेट भन्ने कुराहरू नेसेसरी हो, इच एन्ड एभ्री कुराहरूमा नेसेसरी छ भनेर एउटा सरकारको, आइएसपीहरूको र आइएसम्यानको चाहिँ एउटा संयुक्त रूपमा एउटा एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ।
देशैभरमा फैलिरहेको कोरोना महामारी र यससँगै भएका लकडाउन र निषेधाज्ञासम्म आइपुग्दाखेरि शिक्षा क्षेत्रमा विभिन्न अन्यलताहरू देखा परे। विशेष गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय लगायत शिक्षा सम्बद्ध जिम्मेवार निकायहरूद्वारा गरिएका निर्णयहरू नै कार्यान्वयन हुन नसक्दा शिक्षा क्षेत्र थप अन्यलग्रस्त भयो। शिक्षक, विद्यार्थी र अभिभावकहरू अहिलेको समयमा शिक्षा क्षेत्र कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा बढी चिन्तित छन्। यो समयमा विद्यार्थीहरूको पढाइ, विशेष गरी बालबालिकाको मनोविज्ञानलाई मध्यनजर गर्दै ठोस कदमहरू अगाडि बढाउनका लागि जिम्मेवार निकायहरू थप गम्भीर बन्न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर सपना थामी, सिंहदरबार, काठमाडौँ।